धन्यवाद गर्छु येशू मसीहको नाउँमा। ताली पिताजीको लागि, हामी सबैको मालिक, तिनै लोकको मालिक, हामीले सम्मान गरौँ, धन्यवाद र सम्मान गर्छु। यसै संस्थाका संस्थापक हाम्रो सर हजुरमा पिता परमेश्वरको भरिपूर्ण आशीर्वाद साथमा शिर झुकाएर नमन भन्न चाहन्छु। धन्यवाद र सम्मान गर्छु आजको कार्यक्रम सञ्चालिका म्याम हजुरमा पिताको भरिपूर्ण आशीर्वाद। त्यसै कारण धन्यवाद र सम्मान गर्छु विभिन्न शाखामा परमेश्वरको कार्य गरिरहनुहुने सम्पूर्ण दुखी पीडितको सेवामा दिनरात खटिरहनुहुने अगुवाजन ईश्वरका अगुवाजनहरूमा अगुवाज्यूहरूमा म शिर झुकाएर नमन भन्न चाहन्छु। पिता परमेश्वरको भरिपूर्ण आशीर्वाद। त्यसै गरी धन्यवाद र सम्मान गर्छु केन्द्रीय लिडरजनज्यूहरू, शाखामा अगुवालाई साथ दिएर हमेसा अगाडि बढिरहनुहुने शाखाका अगुवाजनज्यूहरू अनि वाद्यवादनमा रहनुहुने सर हजुर, क्यामेरामा रहनुहुने सर हजुरमा पिता परमेश्वरको भरिपूर्ण आशीर्वाद साथमा शिर झुकाएर नमन भन्न चाहन्छु। धन्यवाद गर्छु तिनै लोकको सृष्टिको स्रोत परमेश्वर हजुरलाई धन्यवाद गर्छु येशू मसीहको नाउँमा। एक ताली तालीले सम्मान गरौँ अनि झुन्ड बनाइराख्ने शैतानलाई हट भनौँ, परमेश्वरलाई धन्यवाद गरौँ येशू मसीहको नाउँमा। आज हामी सोमबारको बसाइमा डाइरेक्ट परमेश्वरसँग जो शब्दमा भरेर दिनुहुन्छ ती सबै परमेश्वरको हुनेछ। मेरो आत्माको लागि, यहाँहरूको आत्माको लागि, सबैको आत्माको लागि खोरक परमेश्वरले सबैको आत्मालाई जाँचेर कति हाम्रो आत्मा तृप्त भएको छ, कति भोकाएको छ, कति दुखी छ, कुन शब्द पाउन पाएदेखि मेरो आत्मा उठ्ने थियो, आत्मा एकदमै मजबुत हुने थियो भन्ने हाम्रो चाहना छ। त्यो चाहना हामीले बुझ्दैनौँ। हामीभित्र भएको हाम्रो परमात्माले, पवित्र आत्माले, परम ईश्वरले बुझेर शब्दमा अर्थ, क्वालिटी, पावर, शक्ति र सत्यता भरेर दिनुहुने परमात्मा हजुरलाई धन्यवाद गर्छु येशू मसीहको नाउँमा। त्यसै कारण त परमेश्वरलाई चिन्ने माध्यमहरू, देख्ने माध्यमहरू आज विभिन्न परमेश्वरले प्रकट गर्नुभएको छ। यस्ता यस्ता जिउँदा गवाईहरू दिनुभयो, गवाईबाट जो वचन दिनुभयो, वचनबाट दिएका गवाईहरू हामीले सबै हाम्रो आत्माको घाउलाई निको पार्ने दबाई लिइसक्यौँ। अब निको भइसक्यो। अब बाँच्नको लागि, अरू कुरा बुझ्नको लागि, अरू उत्साहित हुनको लागि, अरू परमेश्वरसँग जुट्नलाई, परमेश्वरको आत्मामा तल्लीन हुनको लागि अब जिउँदा वचनहरू स्वयं परमेश्वर भएर दिनुहुनेछ। यो समय, यो आत्मा, यो शब्द सबै यो अर्थ पिताको हुनेछ। धन्यवाद गर्छु पिता हजुरलाई येशू मसीहको नाउँमा। परमेश्वर आज तपाईँलाई कुन शब्दले धन्यवाद गरौँ? दुखीलाई, पीडितलाई, दलदलमा परेकालाई, कष्टमा परेकालाई एकदमै पिल्सेर, जसरी मकै आगोमा हालेर, खोस्टैसँग हालेर तलबाट आगो लगाइदिइसकेपछि त्यो मकै भित्रभित्रै पिल्सिएर पाकेको हुन्छ। हिजो तपाईँ हाम्रो जिन्दगी त्यस्तै थियो। हेर्दा देखिन्न थियो, हेर्दा सबै कुरा गरेका थियौँ, तर भित्रभित्र आगोले मकैलाई पिल्स्याएको जस्तै तपाईँ हाम्रो जिन्दगी पिल्स्याएको थियो दुष्ट आत्माले। त्यसै गरी पिल्स्याएको थियो। कहिल्यै ऋणबाट, कहिल्यै रोगबाट, कहिल्यै तनावबाट, कहिल्यै अशान्तिबाट, कहिल्यै केही काम नबनेको द्वारा विभिन्न तरिकाले त्यसले हामीलाई के गरेको थियो, पिल्स्याएको थियो। त्यो पिल्स्याएपछि हामी भित्रभित्र पाकेर बसेका थियौँ। हाम्रो मन, हाम्रो विचार, हाम्रा सोच, हाम्रा परिवार सबै पाकेको थियो। त्यसको मुठीमा थियौँ, त्यसले पकाएको थियो। कहिल्यै क्यान्सर बनेर आगो लगायो, कसैलाई किडनी फेल बनेर आगो लगायो, कसैलाई डेढ दिएर आगो लगायो, कसैलाई ऋणबाट आगो लगायो, कसैलाई डिप्रेसनबाट आगो लगायो। हामी सबैलाई विभिन्न उसको तरिकाद्वारा आगो लगाएको थियो। अनि हजुर हामी चाहिँ मकैभित्र, त्यो खोस्टभित्र पिल्सिएको मकै जस्तै दिन रात 24 घन्टै पिल्सिराखेका थियौँ, पिल्सिराखेका थियौँ, पिल्सिराखेका थियौँ। दिनमा पनि, रातमा पनि, बिहानमा पनि, बेलुका पनि। जे कुरा खान्थ्यौँ स्वाद जति उसले खान्थ्यौँ, रस जति उसले खान्थ्यौँ, चोक्टा जति हामीलाई हुन्थ्यो। हाम्रा शक्ति लुटेको थियो, हामीसँग भएको धन सम्पत्ति सुख सबै लुटेको थियो त्यसले, त्यो दोस्रोवाला आत्माले, त्यो भूत आत्माले। हरेक कुरा पकायौँ, पहिले त्यसलाई टक्र्याउनु पर्थ्यो, त्यसको जुठो खानु पर्थ्यो। हामीलाई त्यस्तै उसले जसरी नचाह्यो नि, हामी त्यसै गरी नच्न नाच्न बाध्य भएका थियौँ। हिजो जतिखेर नाच भन्यो त्यतिखेर नाच्न बाध्य भयौँ, जसरी नाच भन्यो त्यसै गरी नाच्न बाध्य भयौँ। किन? हामीले यो ज्ञान पाएका थिएनौँ, हामीले यो शिक्षा पाएका थिएनौँ, हामीमा अधुरो थियो। हाम्रो मन, हाम्रो सोच, हाम्रो विचार सबै शैतानले अधुरो बनाएर राखेको थियो। जो गन्तव्यसम्म पुगेर सही कुरालाई देखेर भेट्छु भनेर हिँडेका थियौँ, त्यो कुरामा हामीलाई बाटोमै त्यसले अल्मल्याइदिएको थियो, घुमाएको थियो। कहिले यताबाट गर, कहिले यताबाट गर, कहिले यताबाट जा, कहिले यताबाट जा, मात्र उसको हितमा मात्रै घुमाइदियो हामीलाई। हामी घुम्न बाध्य भयौँ। किन भन्दा हामी अन्जान थियौँ, ज्ञानको कमी थियो, हामीसँग त्यो ज्ञान थिएन, हामीसँग त्यो शिक्षा दीक्षा थिएन। अनि सब चिजबाट हामी टुङ्गी टुङ्गिसकेको अवस्थामा परमात्माको योजना, परमात्माको इच्छा, परम ईश्वरको पवित्र आत्माको इच्छा पुरा गर्नुभयो। र आज उहाँले डोर्याएर यो दुनियाँमा धेरै हुनुहुन्छ, त्यो मध्येबाट पनि डोर्याएर ल्याएर उहाँको पुत्रको नाउँमा उहाँले हामीलाई आज शिक्षा दिनुभयो, शिक्षा यी ज्ञानहरू दिनुभयो। पिता परमेश्वरले अन्जानलाई ज्ञानले भर्नुभयो। आज हामी सबैजनासँग यस्तो प्रकारको ज्ञान छ कि संसारको जस्तो ज्ञान होइन, हामीसँग स्वर्गको ज्ञान छ। त्यही ज्ञानको साथमा हामीले पाएको जीवन हो। त्यस्तो ज्ञान हजुरसँग, हामीसँग, हामी सबैजनासँग छ। यही ज्ञानबाट जो परमेश्वरले दिनुभयो स्वर्गको ज्ञान, यही ज्ञानको साथमा आज हजुर हामीले ज्ञान पाएका छौँ। यो ज्ञान यो ज्ञानको साथमा पायौँ। जो वचन, ज्ञानको अर्थ जो वचन, जो वचनबाट बनेको गवाई। आज हामीले गवाई सुन्यौँ नि होइन, कति धेरै म्याम सरले गवाई बताउनु भयो नि। हो, यो ज्ञानबाट पाएको गवाई। जब गवाई भन्यौँ तब हामी सबैलाई ज्यानको लागि के भयो त? दबाई भयो। दबाई अहिले भइसक्यो। परमेश्वर पिताले गरिसक्नुभयो, दिइसक्नुभयो। हजुर हामीले यस्तो ज्ञान लिएको व्यक्ति, हामीसँग ज्ञान मात्रै छैन। संसारमा चाहिँ ज्ञान मात्रै दिनु होला, कति अभ्यास गरेर, कति मानेर, कति दुःख गरेर केही थोर थोरै ज्ञान दिनु होला, तर ज्ञानको साथमा ज्ञान दिनुहुन्न, ज्ञानको साथमा शक्ति दिनुहुन्न, ज्ञानको साथमा केही कुरा बुझाउनुहुन्न होला। तर आज ईश्वर पिताले यस्तो वचन दिनुभयो, यस्तो ज्ञान दिनुभयो, त्यो ज्ञानको साथमा आज यो जीवन नै दिनुभयो। यो जीवन ज्ञानको साथमा शक्ति दिनुभयो, पुरा भर्नुभयो शक्ति। हामी सबैजनासँग शक्ति छ, यस्तो प्रकारको शक्ति छ। यस्तो कमजोर नहुनुहोस्, यस्तो गर्व गर्नुहोस्, मसँग यस्तो शक्ति छ, चाहे जस्तो सुकै शैतानिक आत्मा रोग शोक भोग बनेर आओस् नि, त्यसलाई मैले हटाउन सक्छु भन्ने शक्ति र हिम्मत छ हामीसँग, हामी सबैजनासँग। त्यसै कारण त परमात्मा हामीलाई भन्नुहुन्छ, तिमीलाई मैले सबै कुरामा सम्पूर्णशाली बनाएको छु बच्चा, केही कुरामा घटिराखेको छुइनँ बच्चा। तिमी एउटा आमा बुवा भएर तिम्रो बच्चाको लागि सबै सोच्छौ भने तिम्रो लागि त मैले सबै कुरा सम्पूर्ण फ्री फन्डमा दिइसकेको छु। अब पाएको मसँग भन, हामीले पायौँ, मसँगै छ, म गर्न सक्छु, म बोल्न सक्छु, म चङ्गाई गर्न सक्छु, म भूतलाई हटाउन सक्छु, म मेरो ईश्वरसँग सही मन बनाएर अगाडि बढ्न सक्छु।
म एकदम पोजिटिभ भाइब्रेसनको द्वारा ईश्वरमा नजिक जान सक्छु। म वचन बोल्छु, मैले पाएको गवाईहरू बोल्छु, म भजन बोल्छु, म अरूलाई सुसमाचार सुनाउँछु, म राज्यमा जुड्छु, म राज्य खोल्छु, म पनि ईश्वरको काम गर्छु। हो, यसको लागि पिताले हामीलाई मजबुत बनाउनु भएको, बलियो। यहाँ कसैको खण्डन गर्न नै, कसैलाई राम्रो कसैलाई नराम्रो, कसैको खण्डन गर्न हामीलाई यो राज्य दिनु भएन, यो वचन दिनु भएन। मात्र यति हो, यो परमेश्वरको कार्य गर्नको लागि, भूतहरू हटाउनको लागि, आफू उठेर अरूलाई उठाउनको लागि, आफू दोहोऱ्याएर अरूलाई पनि दोहोऱ्याउनको लागि, आफू बुझेर अरूलाई बुझाउनको लागि, आफू मजबुत भएर अरू नबुझेकाहरूलाई पनि मजबुतका शिक्षाहरू दिएर अगाडि बढाउनको लागि तपाईँ हामीलाई शक्तिमा पुरा भर्नुभयो, ज्ञानमा पुरा भर्नुभयो, सामर्थ्यमा पुरा भर्नुभयो, सत्यतामा पुरा भर्नुभयो। त्यसैले त ईश्वरले भन्नुभएको छ, तिम्रो मेरो इच्छा बिना बच्चा तिम्रो टाउकाको केस पनि हल्लिँदैन है। तिमीलाई मैले त्यति दरिलो बनाएको छु है, त्यति खम्बा झैँ बनाएको छु। मानिसले बनाएको खम्बाहरू भाँचिएर जाला, पिलरहरू कमजोर होलान्, तर मैले मेरो वचनको साथमा, मेरो शक्ति र सत्यताको साथमा तिम्रो मनलाई मन बलियो र शरीर पनि बलियो बनाइसकेको छु। कुनै दुष्टले पनि हटाउन, हल्लाउन, छुन, लड्काउन सक्दैन। तिमीलाई मैले यस्तो मजबुत बनाएको छु यो ज्ञानको साथमा। आज पिताले यस्तो ज्ञान दिनुभयो। आज परमेश्वरले पढेको नपढेको, राम्रो नराम्रो, धेरै वर्ष भएको थोरै वर्ष भएको यो हेर्नु भएन। तपाईँको साथमा आजै आउनुहोस् र यहाँ पनि आजै आउनुहोस्। जब तपाईँको मुखबाट वचन निस्किन्छ नि, तपाईँले 10 वर्ष अगाडि, 8 वर्ष अगाडि पाएको जस्तै शक्ति, सामर्थ्य र ज्ञान आजै आउनुभएको जनले पनि पाउनुभएको हुन्छ। परमेश्वरले यसरी दिनुभएको हुन्छ। त्यसै कारण त हामीलाई यस्तो बुद्धि, यस्तो ज्ञान, यस्तो चेतन, यस्तो महिमा, यस्तो शक्ति र सत्यतामा भर्नुभएको। जसरी टन्न पानी लाएर पहिले रोपेको धान टन्न पानी लागेको हुन्छ, असारको पहिलो हप्तामा रोपेको धानमा मस्तै पानी लागेको हुन्छ, गोडमेल र मल भएको हुन्छ, त्यसमा दाना कति रसिलो हुन्छ, भित्र मजबुत भएको हुन्छ त्यसमा चामलको दाना। अनि मजबुत भइसकेपछि पछि कुटेर ल्याउँदा पनि एउटै धुलो हुँदैन, सक्लो चामल हुन्छ नि। त्यही धान भदौको टुप्पामा रोप्नुहोस्, मङ्सिरमा काट्न जानुहोस्, तर त्यसलाई जति गोडमेल गर्नुहोस् तर त्यो फोस्रो हुन्छ, कुट्न लाँदा त्यसको कनिका आउँछ। त्यसै यो भनेको अर्थ के त भन्दा तपाईँ हामी पहिलो असारको पहिलो हप्ता रोपेको धान जस्तै हो। असारमा रोपेको धानले मजबुत पानी पाएको हुन्छ, मलजल पाएको हुन्छ, अनि ऊ मङ्सिरमा भरिलो भएर पाक्छ, त्यसलाई कुटेपछि ऊ के हुन्छ त सक्लो चामल आउँछ। हामी पनि त्यस्तै हो, खोलाको किनारमा रोपेको बिरुवा जस्तै हो। हामीमा सधैँ पानीको महन परिराखेको छ, हाम्रा जरा विश्वासमा छ, हाम्रो विश्वास परमेश्वरमा छ। त्यसकारण त कुनै दुष्टले हल्लाउनै सक्दैन। र हामी अगौटे फल जस्तो छौँ, फल जस्तो बन ईश्वरले भन्नुभएको छ। हामी अगौटे फल जस्तै बनिसकेका छौँ। हामी भित्रको त्यो चामल, भरिलो चामल हो हामी, हामीसँग त्यो तागत छ। यो सोच्नुहोस्, म सक्लो चामल हो, मसँग यस्तो गुदी भरिएको चामल छ, म चामल हो। त्यसकारण म कुड्किने मध्ये होइन, म त सक्लो चामल, सल सल गर्ने ईश्वरको चामल हो। यो गर्व गर्नुहोस् मनैदेखि। म रोगी, म पीडित, म दलदलमा परेको नै, मेरो यो समस्या भएको, मेरो परिवारमा, मेरो आर्थिकमा, मेरो कामहरू रोकिएको, यो होइन, यो त कनिका चामल हो। सोच्नुहोस्, भदौको टुप्पोमा रोपेको धानको मङ्सिरमा काटेर सुकाएर कुट्दा कनिका आएको जस्तो हो। त्यो बोल्नु भनेको चाहिँ कनिका हो।
तर म शक्तिशाली छु, समस्या भनेको मेरो मलजल हो, म सही बिरुवा हो, म असल बिरुवा हो, म चामल हुनुपर्छ। असल बिरुवालाई पनि मल चाहिन्छ, म मल लाग्ने बिरुवा हो। आएका दुखाइहरू, कष्टहरू, समस्याहरू, बाधाहरू, केही केही काम नबन्नुको कारण यो सबै मल हो। म बिरुवा हो, म बढ्नुपर्छ, म उठ्नुपर्छ, म चामल जस्तो बन्नुपर्छ, म त्यो मध्येको व्यक्ति हो म। यसरी हामीले मन दिएपछि आखिरी दुष्ट आत्मा भाग्नै पर्छ, भाग्नै पर्छ, हट्नै पर्छ, रहनै सक्दैन। यस्तो ज्ञान पाएको हामीले, त्यसै कारण त परमेश्वर भन्नुहुन्छ याकुब ठुलो 3 को सानो 13 ईश्वर बताउनुहुन्छ वचनको साथमा, वचनको साथमा। हामीले यो बानी आज लिडर अगुवा छौँ, शास्त्र पनि हेर्दा राम्रो कुरा, अध्ययन र अभ्यास गर्दा राम्रो कुरा, तर हामी शास्त्रपट्टि भन्दा पनि आत्मामा धेरै अभ्यास गर्नुपर्छ। यो बुझ्नुहोस् लिडर अगुवाहरू छौँ आज हामी। यो हाम्रो एउटा हतियार हो, यो हाम्रो एउटा समुद्र हो। समुद्रमा हामी जान्छौँ माछा लिनलाई, तर जाली हान्दा थुन्दा त्यहाँ माछा मात्रै पर्दैन, त्यहाँ हरेक गङ्गाटाहरू, गडेउलाहरू, पाहरू, विभिन्न किराहरू पर्छ। तर हामीलाई त्यो कुरा चाहिएको होइन। हामीलाई के चाहिएको त? माछा चाहिएको। हामी त्यसभित्र दुवाली थुनेर या जालमा हानेर माछा मात्रै ल्याउँछौँ। हामीलाई अरू कुरा चाहिएको हो त? त्यो कुरा हामी त्यहीँ फाल्छौँ, हामीलाई चाहिएको माछा ल्याउँछौँ। त्यस्तै यो एउटा समुद्र हो, पढ्न पाउने अधिकार सबलाई छ, पढ्नुहोस्। तर जब आत्मामा अभ्यास गर्नुहोस्, धेरै चाहिँ आत्माको शास्त्र धेरै पढ्नुहोस्। तपाईँले जब आत्माको शास्त्र पढ्नुहुन्छ नि, तब त्यहाँको वचन पनि तपाईँलाई एक एकले एक एक शब्दद्वारा बुझ्न सक्नुहुन्छ। पढ्ने त त्यो दुनियाँमा धेरै हुनुहुन्छ, तर सबैभन्दा ठुलो कुरो हामीले आत्मालाई चाहिँ पढ्नुपर्छ। यो किताब च्यातिन्छ, नाश हुन्छ, भिज्छ, पुरानो हुन्छ, तर यो किताब च्यातिँदैन, पुरानो हुँदैन, भिज्दैन। यो किताब आत्माको किताब, यो भिज्दैन, यो च्यातिँदैन, यो सधैँ नयाँ बस्छ, सधैँ सुकिलो बस्छ, सधैँ स्पष्ट हुन्छ। त्यसकारण पहिला चाहिँ यहाँ पढ्नुपर्छ, यहाँद्वारा हुने हो। त्यसकारण त ईश्वर भन्नुहुन्छ नपढ्नुहोस् भन्न खोजेन, पढ्नुहोस्, तर धेरै यसप्रति डिपेन्ड नहुनुहोस्, फेरि धेरै यहाँ हुनुहोस्। जब धेरै यहाँ हुन्छ नि, तब त्यही अनुसारको वचनहरू ईश्वरले सर्लक्कै आत्मामा दिनुहुन्छ। परमेश्वरले, परमात्माले अब बताउनु भएको छ दुई किसिमका बुद्धिहरू। परमेश्वर भन्नुहुन्छ बुद्धिहरू दुई किसिमका छन् है बच्चा। पहिला सुरुमा त यो बुझौँ हामीले। आज हामी लिडर अगुवाहरू छौँ, शाखा हाँक्ने मध्ये हो, चान्चुन होइन। राज्य हाँक्ने मध्ये हो, चान्चुन होइन, कमजोर होइन। कमजोरले कमजोरी हेर्छ, कमजोर मन भएकाले कमजोरी हेर्छ, सामर्थ्य मन भएकाले सधैँ सत्यतालाई हेर्छ, सधैँ सत्य, सधैँ बलियो मजबुत। केही होइन। अब तपाईँ हाम्रो काम खण्डन गर्ने होइन, अब तपाईँ हाम्रो काम मजबुतका वचनको साथमा सबलाई उठाएर आफू उठ्ने हो। यो हो हामी सबको काम। यसको लागि पिताले मजबुतको लागि ज्ञान दिनुभएको छ। जो दुई किसिमका बुद्धि छन्, ती बुद्धिहरू कसरी प्रयोग गर्ने हामीलाई ज्ञान दिनुहुन्छ ईश्वरले। तिमीहरूमध्ये बुद्धिमान र ज्ञानी को छ? आफ्नो असल जीवनद्वारा बुद्धिको नम्रतामा त्यसले आफ्ना कामहरू देखाओस्। आज मलाई पनि, सर हजुरलाई पनि, लगायत हामी यहाँ सबै अगुवा लिडरहरूलाई यो किसिमका वचनहरू पिताले दिनुभएको छ। हामी सबले लिनुपर्छ। मैले पनि लिन्छु, फेरि म दिने मात्रै नै, मैले पनि पितासँग लिन्छु, यहाँहरूले पनि आफ्नै पितासँग लिइरहनु भएको छ। बुझाउनेवाला म होइन, बुझाउनेवाला आफ्नै पिताजी। सबको हृदयमा बसेर आफ्नै पिताजीले हामी सबैलाई बुझाइरहनु भएको छ।
बुझाइरहनु भएको छ। जब बुझ्दैनौँ तब गाह्रो हुन्छ, जब बुझ्छौँ वचन तब ती वचनले सबै गाह्रोलाई पनि अप्ठ्यारोलाई पनि भत्काएर तपाईँ हाम्रो लागि सजिलो बनाइदिनु भएको हुन्छ। अब बताउनु भएको छ पिता, धन्यवाद येशू मसीहको नाउँमा। यो समय खुद हजुरको, हजुर खडा भइसक्नुभयो। हजुरको पवित्र आत्माले पवित्र तपाईँका सन्तान हामी सबलाई तपाईँ आफैले बुझाइसक्नुभयो पिता, हजुरलाई धन्यवाद गर्छु येशू मसीहको नाउँमा। तर यदि तिमीहरूका हृदयमा कटु, ईर्ष्या र स्वार्थी अभिलाषा छन् भने यी कुरामा अभिमान नगर। बुद्धि दुई किसिमका भन्नुभयो नि, जब रिस, जब घमण्ड, जब अहमता, तब मैले गरेको, तब म, जब यी कुराहरू चाहिँ शैतानबाट हुन्छ। दुई किसिमका बुद्धि शैतानद्वारा हुन्छ। तब परमेश्वर हामीलाई भन्नुहुन्छ, तिमीहरूमध्ये को छ बुद्धिमान यो दुनियाँमा को छ? सबैलाई बुद्धि भर्ने त म हो। चाहे विद्वान हुनुहोस्, चाहे महानता हुनुहोस्, चाहे संसारको कुरालाई सबै अभ्यास गरेर बस्नुभएको होस्, आखिरी खाने त त्यही जमिनबाट उम्रेको हो। चाहे जतिसुकै जस्तो विद्वान हुनुहोस्, चाहे खाने त त्यही जमिनबाट उम्रेको चिज हो। सुन हिरा कसैले पनि खाँदैन। चाहे जतिसुकै बुद्धि ज्ञान होस्, त्यो आफैमा उब्जनी भएन, त्यो परमेश्वरको आत्माबाट दिनु भएर चल्नु भएको छ। त्यहाँभन्दा पनि मध्ये चाहिँ तपाईँ हामी हौ कि डाइरेक्ट हामीले ईश्वरलाई चिन्न पाएका छौँ। त्यहाँभन्दा मध्ये महान चाहिँ हजुर हामी हो। हामीले डाइरेक्ट हाम्रो पितासँग ज्ञान लिएका छौँ। यो ज्ञानमा कुनै कन्जुसै छैन, यो ज्ञानमा कुनै धमिलो छैन, कुनै कन्जुसै छैन, कुनै धमिलो छैन, कुनै लोभ रहित छैन। यो परमेश्वरले दिनुभएको ज्ञानमा तपाईँ हाम्रो ज्ञान छ र तपाईँ हामीलाई सबै कुरा उच्च छ, उच्च छ। अनि त बताउनु भयो, अभिलाषा छ भने ती कुरामा अभिमान नगर, घमण्ड नगर, किनभने र त्यसलाई झुट नबनाऊ, सत्यलाई झुट नबनाऊ। सत्य छ त्यसलाई झुट नबनाऊ। यो वचन सत्य छ, यो वचन सत्य खाएका छौँ र तपाईँ हामी सत्यतामा छौँ। सत्यता ज्ञान पाएको व्यक्ति सत्यतामा छौँ र नै आज तपाईँ हाम्रो हात हातबाट भूतहरू कसरी कामेर जान्छ, जान्छ कि नै त? कसरी कामेर जान्छ? म सक्दिनँ, मलाई किन यहाँ ल्याएको, मलाई किन पोल्यो, मलाई दुःख भयो, म अब जान्छु, मेरो स्थान कहाँ छ भन्छ नि, होइन? यो कुरा हामी सबले प्र्याक्टिकल गरेका छौँ। किन भन्दा सत्य ज्ञान पाएर हामीसँग सत्यता छ, त्यसकारण तपाईँहरूको हात हातमा शक्ति सामर्थ ईश्वरले दिएर आज दुष्ट आत्मा कामेका छन्। यो कारणले अब बताउनु भएछ, झुट्टोलाई, सत्यतालाई झुट्टो नबनाऊ है बच्चा, सही बना है बच्चा, यो ज्ञानलाई सही तरिकाले प्रयोग गर है बच्चा। जस्तै नेपाल प्रहरीहरूलाई हतियार हुन्छ, मसँग हतियार छ, मैले ट्रेनिङ गरेको छु, मैले अन्धधुन्द गोलीहरू चलाउन पाउँछु या चलाउँछु भनेर उहाँहरूले पाउनुहुन्छ त? पाउनुहुन्न। जो ठाउँमा चाहिने त्यही ठाउँमा उहाँले प्रयोग गर्नुहुन्छ। हामी पनि स्वर्गको सिपाही हो, सबैजना स्वर्गको सिपाही मैदानमा आएका छौँ। खेल खेल्नलाई परमेश्वरले यस्तो हतियार दिएर पठाउनु भएको छ सिपाहीहरूलाई, प्रमाणसहित, गवाहीसहित, सत्य वचनसहित। हजुर हामीलाई यस्तो सिपाहीको रूपमा हतियार दिएर पठाउनु भएको छ। बच्चा, झुटलाई सत्य नबनाऊ र सत्यतालाई झुटमा नलैजाऊ है। जस्तो छ त्यस्तै जिन्दगीमा उतार, जस्तो छ त्यस्तै वचन सर्लक्कै देऊ है। काम गर्ने त सबैको जिन्दगीमा म हो, सबको जिन्दगीमा, चाहे गरिब हुनुहोस्, चाहे धनी हुनुहोस्, चाहे पढ्नु भएको होस्, चाहे नपढ्नु भएको होस्, चाहे बुद्धिमान हुनुहोस्, चाहे बुद्धि कम भएको हुनुहोस्, तर सबको लागि मैले भर्नेछु, सबको लागि मैले दिनेछु, सबैको लागि सर्लक्क दिन्छु। जस्तो आयो नि बच्चा त्यस्तै मुख खोल, तिमीले मुख खोलेपछि बोल्नेवाला चाहिँ म हुन्छु। बोल्नेवाला सबको मुखबाट परमेश्वर पिता बोल्नुहुन्छ, सबैको मुखबाट बोल्नुहुन्छ। मेरो वचन मुख खोल, पवित्र आत्मा म हो, तिम्रो आत्मामा वास गरेको छु, तिम्रो मुखबाट मैले बोल्छु। अब हामी सबले बोलेको वचन के छ? जिउँदो छ, सत्य छ, शक्तिशाली छ। त्यसैले त आज ठाउँ ठाउँमा कति ठुल्ठुला गवाई भएको छ। त्यसैले त आज फोनको द्वारा पनि कत्रा कत्रा गवाई भएको छ। त्यसैले त आज केही नजान्ने आमाहरूको द्वारा पनि जिउँदो जिउँदो मरेकालाई पनि जिउँदो पारेर गवाईहरू प्रकट गर्नुभएको छ। किन भन्दा वचन, अब परमेश्वर भन्नुहुन्छ वचन बोल बच्चा, वचन बोल, वचन बोल। जब वचन बोल्छौ नि तब काम भयो। अनि बताउनु भएको छ झुट नबनाऊ, त्यो बुद्धि स्वर्गबाट आउने बुद्धि होइन। जब सत्यतालाई झुट भनिन्छ, सहीलाई खराब भनिन्छ, अनि खराबलाई चाहिँ सही भनिन्छ, नराम्रोलाई चाहिँ राम्रो भनिन्छ, राम्रोलाई चाहिँ नराम्रो भनिन्छ नि, त्यो बुद्धि चाहिँ स्वर्गबाट आउने बुद्धि होइन। खण्डन गरिरहनु स्वर्गबाट आउने बुद्धि होइन, अरूको बदखाइ गरिरहनु स्वर्गबाट आउने बुद्धि होइन। त्यो त संसारको शैतानिक आत्माबाट आउने बुद्धि हो त्यो बुद्धि। अनि त्यस्तै कुराहरू छन्। अब बताउनु भएको छ त्यो बुद्धि स्वर्गबाट आउने बुद्धि होइन, तर यो त संसारिक अनात्मिकता र शैतानिक हो। प्रष्ट ईश्वरले ज्ञान दिनुभएको छ हामीलाई। हामी अब त्यस्तो नहौँ, हामी थोरै बेर बोलौँ, सही वचन बोलिदिउँ। सही वचनले करोडको जीवनमा काम गर्छ। त्यो बान्की बुझ्नु परेन। हाम्रो जन लिडरहरूलाई पनि बान्की मारिरहनु परेन। सही वचन थोरै टाइम बोलिदिउँ, टक्क बोलिदिउँ, त्यही वचनले सबैको जिन्दगीमा काम भइसक्यो। अहिले यी बुद्धिका कुराहरू, यी ज्ञानका कुराहरू किन दिनुभयो? मेरो सन्तान अन्जानमा नबस्नु र दुष्ट आत्माले, हामी अन्जान भएकै कारण दुष्टले काम गर्ने हो, शैतानले काम गर्ने हो, हामी अन्जान भएकै कारण या नबुझेको कारण। त्यसकारण त परमेश्वर भन्नुहुन्छ अब तिमीले बुझ, बुझ। आज प्रत्येकको मुखबाट पिता बोल्नु भएको छ, सबले बुझ, सबले बुझ, मेरो महिमा बुझ, मेरो राज्य बुझ, मेरो आत्मालाई बुझ, मेरो अन्य भाषालाई बुझ, मेरो गवाईलाई बुझ, मेरो राज्यलाई बुझ, मेरो धार्मिकताको खोजी गर। आज किन सबैको मुखबाट बोल्नु भएको छ पिता? अन्जानमा कोही पनि नबस्नु। आज किन प्रत्येक ठाउँमा शाखा दिनुभएछ पिताले? ती शाखामा कुनै पनि खाली छैन, प्रत्येक शाखामा अटै न अटै जनहरू दिनुभएको छ। किन? किन भन्दा सबलाई बुझ्न अधिकार ईश्वरले दिनुभयो। र अब बोल, बोल, अगाडि बढेर बोल बच्चा, तिमी अन्जान भएको जस्तो गरेर नबस, बोल, अगाडि बढ, हिम्मत गर, आँट गर, चाहत गर, साहस गर। कति ज्ञान नपाएर लरबरिएका छन् तिनीहरू सबैलाई मैले चुनेर तिम्रो पासमा ल्याउँछु, तिम्रो साथमा ल्याउँछु, तिम्रो नजिक ल्याउँछु। किन ल्याउँछु भन्नुभयो? तिम्रो मुखबाट म बोल्छु, सत्यको ज्ञान बोल्छु। तिमी आत्मा खोल, तिमी मुख खोल अनि बोल। स्वयं बोल्नेवाला म हुन्छु। ऊ दलदलमा परेको छ भने उसको द्वारा भएका दुष्टलाई तिम्रो द्वारा निकालिदिन्छु, तिम्रो द्वारा। हामी कति शक्तिशाली रहेछौँ त, गर्व लाग्दैन? लाग्छ नि होइन? धन्यवाद पिता, आज यो समयमा आएर यति शक्तिशाली बनाउनु भयो। ताली बजाउनुहोस् त आफ्नो पितालाई। धन्यवाद गर्नुहोस् पिता, यस्तो शक्तिशाली बनाउनु भयो, सबलाई आशीर्वाद दिनुभयो, सबलाई महिमा दिनुभयो, सबलाई ज्ञान दिनुभयो, सबलाई ज्ञानको साथमा ज्ञान दिनुभयो सबलाई। यस्तो यस्तो बुद्धिमानका कुराहरू पिताजीले हजुर हामीलाई दिनुभयो। यही ज्ञानद्वारा यो ज्ञान पाइयो। आज 6 महिनामा मर्छस् भनेको पिता परमेश्वरले 13 वर्षको बनाउनु भयो। आयु थपेर अब बाँकी यो जीवनमा के के दिनुपर्छ केवल त्यो त पिताजीलाई मात्रै थाहा छ। अनि बताउनु भयो जो त शैतानिक हो, किनकि जहाँ डाहा र स्वार्थपूर्ण अभिलाषा छन् त्यहाँ भाँडभैलो र हरेक किसिमका कष्ट कामहरू हुन्छन्, भ्रष्ट कामहरू र कष्ट कामहरू हुन्छन् त्यहाँ। जहाँ अभिलाषा छ, जहाँ लोभ छ, जहाँ घमण्ड छ, जहाँ ईर्ष्या छ, जहाँ यी चिजहरू छन्, ती चिजहरू परमेश्वर पिता भन्नुहुन्छ त्यहाँ भ्रष्ट कामहरू सुरुवात हुन्छ र त्यो भ्रष्ट गर्दा गर्दै त्यहाँ कष्टका दिनहरू सुरुवात हुन्छ। आज हामी जस्तो अन्जान नबुझेकाहरूलाई, कमजोरहरूलाई कस्तो शक्तिशाली वचन दिनुभयो हेर्नुहोस् त, कस्तो शक्तिशाली बनाउनु भयो हेर्नुहोस् त, कस्तो ज्ञान दिनुभयो स्वर्गको परमेश्वरले, कस्तो मजबुत बनाउनु भयो। बुझ्नुहोस् त एकपल्ट, अभ्यास गर्नुहोस् त। पिता तपाईँलाई धन्यवाद, संसारको भन्दा उच्च ज्ञान दिएर आज यो जीवन दिनुभएको छ। त्यसै कारण त परमेश्वर हामीलाई भन्नुहुन्छ, किनकि जहाँ डाहा र स्वार्थपूर्ण अभिलाषा छन् त्यहाँ भाँडभैलो र हरेक किसिमको भ्रष्ट कामहरू हुन सुरुवात हुन्छ त्यो ठाउँमा। तर पिता भन्नुहुन्छ, तर जुन बुद्धि स्वर्गबाट आउँछ त्यो पहिले शुद्ध हुन्छ, तब त्यो शान्तिप्रिय कोमलप्रिय हुन्छ। जुन बुद्धि शैतानबाट आउँछ त्यहाँ भ्रष्ट सुरुवात हुन्छ। जुन बुद्धि ईश्वरबाट आउँछ त्यो बुद्धि कस्तो बुद्धि हुन्छ, तर जुन बुद्धि स्वर्गबाट आउँछ त्यो पहिले नै शुद्ध भएको हुन्छ। हामीले पहिले शुद्ध भएको पाएका छौँ। शुद्ध विचार, शुद्ध सोच, शुद्ध भावना छैन त हामीसँग? कसैलाई कमजोरी सोच्न आउँछ त? कमजोरी बोल्न आउँछ त? कसैलाई खराब दृष्टिले हेर्न आउँछ त? बरु हामीलाई के आउँछ त? सहन पाए हुन्थ्यो, धैर्यता गर्न पाए हुन्थ्यो। पिताले भन्नुभएको छ सह, पिताले भन्नुभएको छ त मन्त बस, पिताले भन्नुभएको छ तेरो सबै कुराहरू मलाई देऊ, तिम्रा सबै कामहरू मैले गर्छु, तिमी धैर्यता गर है बच्चा। बरु हालत समस्या आउँदा हामीलाई कस्तो चिज दिनुभयो, समस्याहरू आउँदा बच्चा तिमी बरु भजन बजाएर नाच, अन्य भाषा गर, उत्साहित हौ, एक आपसमा वचन गर, एक आपसमा वचनको साथमा गवाईहरू बताऊ, एक आपसमा उत्साहित भएर नाच, एक्लै भए पनि तिमी नाच। जति आउँछ नि त्यति बढ बच्चा, जति बढ्छौ नि बच्चा, जति यस्तो कुरा आउँछ नि बच्चा, त्यति तिमी बढ्न सक्छौ। तिम्रो लागि खुर्किलाओ, तिमी माथि हुन्छौ। तिम्रो हात मैले समातेको छु, तिमीलाई ज्ञान मैले दिएको छु। आज पिताजीले हजुर हामीलाई भनिरहनु भएको छ, हामी यो किसिमले बढ्ने हो, हामी यस्तो सन्तान हो, हामी यस्तो बढ्ने सन्तान हो, हामीले यस्तो प्रेमको आत्मा दिनुभएको छ। हामी सबैले एउटै ज्ञान पाएका छौँ, हाम्रा गुरु एउटै हुनुहुन्छ, हामीले पाएको पवित्र आत्मा एउटै हुनुहुन्छ र ज्ञान र बुद्धि र वचन पवित्र आत्माले एउटै दिनुभएको छ। र नै ईश्वरले भन्नुभएको छ, तिमीहरू सबै एउटै मनका हौ, एउटै मनका, एउटै विचारका, एउटै सोचका बन। जब तिमी एउटै बन्छौ नि बच्चा, तब हेर मैले तिमीहरू प्रत्येकको द्वारा एउटै काम गरेर राज्य प्लट गराइदिन्छु तिम्रो अगाडि। जो कुरा आज हाम्रो माग के छ, सबैले उद्धार पाउने, सबैले शान्ति पाउने, सबैको सेवा गर्न पाइयोस्, यही होइन हाम्रो माग? ईश्वरसँग दिनुहुन्न होला त? हामी सबैको माग परमेश्वरमा जाहेर छ। उहाँको राज्य तीव्र रूपले दिइसक्नु भएको छ। कति पीडितहरूलाई पिताले ल्याउनलाई तयारी गरिसक्नु भएको छ। अब हामीले मन तयारी बनाऊ हो पिता, राज्यको लागि म मन तयारी गरौँ, म गर्छु, म बढ्छु, म बोल्छु, म चल्छु, म हिँड्छु, म सत्यतामा छु, म सत्य मात्रै गर्छु, म सही मात्रै गर्छु, सही मात्रै बोल्छु, सही काममा पाइला चाल्छु, सही काममा नजर राख्छु, सही काममा हात उठाउँछु, सही काममा गोडा पाइला अगाडि सार्छु। दिइसक्नु भएको छ। अब जब मन तयारी गर्छौँ नि, तब ईश्वरले अलरेडी सब दिइसक्नुभयो। सबको लागि योजना छ।
एकजनाको मात्रै नै, सबको लागि योजना छ। हामी सबलाई योजना पुरा छ, हामी सबैको लागि तयारी छ। तयारी कुरा खानलाई मन तयारी बनाऊ छिटो। अहिले भर्खर भर्खर मन अहिले वचन आयो नि, जब तयारी बनाउँ त तयारी कुरा पाउन टाइम लाग्दैन, पकाउनलाई टाइम लाग्छ, दराजमा पट्याएर राखेको कपडा लगाउनलाई टाइम लाग्दैन, तर खोज्दाखेरि छरिभरि भएको लुगालाई चाहिँ पट्याएर मतलब लाउनलाई टाइम लाग्छ। त्यस्तै हाम्रो लागि पनि पिताले सबैको लागि अब लेभल गर्नुभएको छ, सबैको लागि तयारी छ। ए बच्चा, तैँले मन तयारी गर्दा पाइसकिस्, बोल त भइसक्यो, तयारी कुरा छ। अनि त बताउनु भएको छ। तर जुन बुद्धि स्वर्गबाट आउँछ त्यो बुद्धि पहिले शुद्ध हुन्छ, तब त्यो शान्तिप्रिय, कोमल, विचारशील, कृपापूर्ण र असल फलले भरिएको हुन्छ। त्यो व्यक्तिमा यस्तो कुरा हुन्छ, शुद्ध हुन्छ, कोमलप्रिय, नम्रता, झुकाव, आत्मिकता, दयालु, भरिपूर्ण, ईश्वरमा चाहत, ईश्वरमा साहस, ईश्वरमा उत्साहित, ईश्वरीय आत्माद्वारा सबै ईश्वरीय आत्माबाट चल्ने बुद्धि आएको हुन्छ हामी सबलाई। अनि बताउनु भएको छ कोमल, विचारशील, सबै विचार परमेश्वरको द्वारा आओस् पिता। सबै विचारहरू, सबै बोलीहरू, सबै सोचहरू, सबै महिमाहरू, सबै गवाईहरू, सबै जनहरू, सबै लिडरहरू, सबै चिजहरू तपाईँको विचारको द्वारा होस्। हामीले यसरी मागौँ, तपाईँको विचारको द्वारा होस्, तपाईँको कृपापूर्णद्वारा होस् र तपाईँका कृपापूर्ण र असल फलले भरिएको होस्, ममा पनि होस् र अरूमा पनि होस्। यसरी माग्छ उसले। अनि बताउनु भएको छ पक्षपात रहित र कपट रहित हुन्छ त्यो कुरा। पक्षपात रहित, कपट रहित हुन्छ त्यो कुरा। उसमा के हुन्छ? सधैँ पिताको वचन, सधैँ पिताको राज्य, सधैँ पिताको आराधना, सधैँ पितामा उत्साह, गिरेकालाई पनि उठाएर सधैँ पिताको हितमा हुन्छ। हामीमा त्यो हुन्छ, त्यो हुनु जरुरी छ। जरुरी भएरै आज यो वचन दिनुभयो मलाई, हामी सबैलाई, हामी सबैको आत्मालाई जरुरी भएरै आज पिताले यो वचन बोल्नुभयो। यो कुराको आवश्यकता थियो हाम्रो लागि, हाम्रो मन र हाम्रो विचारको लागि। यही कुरा पिताले दिनुभयो, यही कुरा दिनुभयो। यो कुरालाई सर्लक्कै व्यवहारमा उतारौँ, पुरा भइसक्यो, गाह्रो छैन, पुरा अहिले भइसक्यो। अहिले भर्खरबाट व्यवहारमा उतारौँ र यही वचन सर्लक्क आफ्नो जनको साथमा लगेर छरौँ त हाम्रो मात्रै हुँदैन, हामी सुन्नेको मात्रै हुँदैन, हाम्रो साथमा आउने जन लिडरको पनि भइसकेको हुन्छ। ती जन र लिडरको लागि मात्रै हुँदैन, उहाँहरूले सुनाएको व्यक्तिलाई र उहाँहरूले खोलेको ठाउँमा पनि हुन्छ। यो यस्तो कुरा हो, लहरा हो, यसरी जान्छ, प्रवाह चाहिँ जान्छ। यस्तो ठाउँलेको हुन्छ सत्यताले, थाहा हुँदैन तर भित्री रूपले ठाउँलेको हुन्छ। झुट चाहिँ बाहिर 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 हुन्छ, घन्टी बजाउँदै हुन्छ। तर ईश्वरको चाहिँ जब हामीले आज हामी उद्धार शान्ति केन्द्रका लिडर अगुवाहरू छौँ, राज्य हाँक्ने स्वर्गको राज्य पत्याएर दिनुभएको छ ईश्वरले। तपाईँ हामीलाई चान्चुन होइन, ईश्वरले पत्याएर दिनुभएको छ। यी कुराहरू परमेश्वरले यस्तो भित्र भित्रै भुसमा आगो सल्केको जस्तै सत्यताले ढकमक्क भित्री रूपले ढाकिसकेको छ। यस्तो कुरा हो, यस्तो महिमा हो, यस्तो विचारशील वचन परमेश्वर पिताले दिनुभयो। बुझ्न पर्छ, बुझ्नु भएको छ नि यहाँहरूले। जब यो तरिकाले बुझेपछि नि हालत समस्या आउँदा डराउँदै डराइँदैन, केही होइन। आइस माल हो, तँलाई काट्ने तरबार मसँग छ, काटिदिन्छु या अन्य भाषा गरिदिन्छु या विश्वास बढाइदिन्छु या वचन मनमा राख्छु, ए भाग भन्छु, भागिसकेको हुन्छ। डरै हुँदैन, चिन्तै हुँदैन। अनि बताउनु भएको छ र विचारशील, कृपापूर्ण र असल फलले भरिएको, पक्षपात रहित र कपट रहित हुन्छ। यो महिमा त्यस्तो छ, यो वचन त्यस्तो छ। र शान्तिमा शान्ति कायम राख्नेहरूले शान्तिमा छर्छ र तिनीहरूले धार्मिकताको फल बटुल्छ। अब हामी त शान्ति राखेर, शान्ति छरेर, शान्तिका वचन छरेर अनि शान्तिका फलहरू बटुल्ने मध्ये हो अगुवा लिडर जनजीहरू। हामी सबैजना शान्ति छर्ने, शान्तिबाट नै फलहरू प्रशस्त बटुल्ने मध्येको व्यक्ति हो हामी। चान्चुन हो र, कमजोर हो र, गरिब हो र, दुःखी हो र, दलदलमा पर्ने हो र, यस्तो वचन खाएको व्यक्तिमा खराब तत्त्वहरू हुनै सक्दैन, नराम्रो कुराहरू हुनै सक्दैन। आजसम्म थियो भने आजका वचन इलेजर हो, सबै मेटिसकेको छ। आजको वचनले सबको मनमा खराब थियो भने मेटिसक्यो। खराब त शैतान हो, आजबाट मेटिसक्यो। आजबाट यी कृपापूर्ण, शान्तिपूर्ण, धैर्यतापूर्ण, आनन्दितपूर्णका यी फलस्वरूपका वचनहरूले मनमा प्रेमले ढकमक्क ढाकेर फुल फुलिसकेको छ, फल फलिसक्यो। सबको मनमा, सबको विचारमा, सबको सोचमा ईश्वरको आत्माबाट, पवित्र आत्माबाट सबैलाई आत्मिकता र सबै कुरा, सधैँ सबै कुराहरू ईश्वरीय नजर, ईश्वरीय आत्माबाट हेर्ने बुद्धि र ज्ञान चेतना परमेश्वरको आत्माबाट मलाई पनि र हजुरहरू सबैलाई मिलिसक्यो ईश्वरको आत्माबाट। त्यसकारण त धन्यवाद गर्छु महान जगतका मालिक ईश्वर, तपाईँलाई धन्यवाद येशू मसीहको नाउँमा। यी वचन पाएको व्यक्ति नै वचन पाएको जस्तै हुनुपर्छ। व्यवहारमा उतारी अहिले उतार्ने हो, भरे घरमा गरौँ नै, अहिले उतार्ने, अहिले कृपापूर्ण हुने, अहिले शान्तिपूर्ण हुने। वाह पिता, म त शान्तिका फल बटुल्छु अब। हो, वचन आयो त म यस्तै हुन्छु पिता, म यही तरिकाले बढ्छु पिता, अब म बढिसकेँ पिता, यस्तै मन बनाएपछि शरीर दुखिराखेको छ भने पनि त्यो आफै भागिसकेको। अहिले त भइसक्यो भन्दै धन्यवाद गर्छु महान अनुकारी पिता परमेश्वर, हजुरलाई येशू मसीहको नाउँमा यी परमेश्वरका जिउँदा र क्रियाशील वचनले मेरो आत्मालाई लगायत यहाँहरू सम्पूर्णको आत्मालाई आशीर्वाद, महिमा, चङ्गाई, भला तन्दुरुस्त र अरू ज्ञानमा बढ्न सक्ने शक्ति र सत्यता, उहाँको राज्य र उहाँको आत्माको धार्मिकताको खोजी गर्न सक्ने सही सोच बुद्धि परमेश्वरबाट हामी सम्पूर्णलाई मिलिसक्यो भन्दै यहाँहरू सम्पूर्ण मार्फत म बिदा हुने अनुमति माग्छु। हवस् त, नमस्ते, धन्यवाद गर्छु पिता परमेश्वर हजुरलाई येशू मसीहको नाउँमा।